नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। धादिङ जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुग्यो, 2 घाइतेको परिचय खुल्न बाँकी। इस्मा गाउँपालिकामा 3 दिने महिला सशक्तिकरण तथा क्षमता विकास कार्यक्रम सम्पन्न। तालिममा सिकेका कुराहरू व्यवहारमा लागू पर्नेमा जोड। स्थानीय स्रोतको उपभोग गरी उद्यमी बन्दै रुरुका महिला स्थानीय स्तरमा रहेका स्रोत साधनको परिचालन गर्ने लक्ष्य। र इटहरीमा जारी रात्रिकालीन क्रिकेट प्रतियोगितामा पुलिस क्लब विजयी। समाचार अब विस्तारमा। गल्छी गाउँपालिका वडा नम्बर 6 बाँसगाउँमा यात्रु बोकेको जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 5 पुगेको छ।
दुर्घटनामा घाइते भएकाहरूमध्ये गल्छी गाउँपालिका 4 की 21 वर्षीय सविता अधिकारीको उपचारका लागि काठमाडौँ लैजाँदै गर्दा बाटोमा नै ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। दुर्घटनामा गल्छी गाउँपालिका वडा नम्बर 4 का 38 वर्षीय राजु रम्तेल, 32 वर्षीय सेते मिजार, वडा नम्बर 6 की 30 वर्षीय कान्छी भुजेल र 25 वर्षीय नानु तामाङको घटनास्थलमै ज्यान गएको हो। प्रहरीका अनुसार स्थानीय कार्की डाँडाबाट खचाखच यात्रु र तरकारी राखेर बैरनी बजारतिर आउँदै गरेको बा 18 च 9408 नम्बरको जीप करिब 12 बजे कच्ची सडकबाट पल्टिएर दुर्घटना भएको हो। दुर्घटनामा धादिङ गल्छी गाउँपालिका 4 का 62 वर्षीय विष्णु अधिकारी, 35 वर्षीय सुनिता मिजार, 23 वर्षीय सुजिता अधिकारी, 15 वर्षीय सन्तोष रम्तेल, 70 वर्षीय कृष्ण सार्की, 28 वर्षीय रेणु भण्डारी, 35 वर्षीय रामकृष्ण प्याकुरेल, 26 वर्षीय सुषमा लामासँगै दुईजना पुरुषको नाम ठेगाना नखोलेको प्रहरीले जनाएको छ।
गुल्मीको इस्मा गाउँपालिकाको आयोजनामा महिला सशक्तिकरण तथा क्षमता विकास कार्यक्रम गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 4 मा बिहिबार सम्पन्न भएको छ।
जनविकास केन्द्र गुल्मीको सहजीकरण रहेको कार्यक्रममा इस्मा गाउँपालिका भित्रका करिब 60 जना महिलाहरूको सहभागिता रहेको हो। समापन कार्यक्रममा बोल्दै इस्मा गाउँपालिकाका प्रमुख लक्ष्मण विष्टले महिलाहरूलाई यस्ता कार्यक्रमले क्षमता विकासमा सहयोग पुग्ने बताउनु भएको हो। आगामी दिनहरूमा पनि गाउँपालिकाले महिला हितको लागि काम गर्ने समेत उहाँले प्रतिबद्धता जनाउनु भएको छ। गाउँपालिकाले नीति तथा कार्यक्रममा पनि सुत्केरी हुन बर्थिङ सेन्टरमा जाने महिलाहरूका लागि निशुल्क रूपमा गाउँपालिकाले एम्बुलेन्स सेवा उपलब्ध गराउने कुराको जानकारी समेत दिनुभएको छ।
म के कुरामा विश्वस्त भएँ भने अब तपाईँहरू पक्कै पनि धक नमानिकन बोल्न सक्नुहुन्छ भन्ने लाग्छ।
कार्यक्रममा गाउँपालिकाकी उपप्रमुख विमला केसीले महिलाहरूले तालिममा सिकेका विषयवस्तुहरूलाई व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रमको समापन समारोहमा वडा नम्बर 4 का वडा अध्यक्ष गनुप्रसाद अधिकारी, कार्यपालिका सदस्य कमला विक, महिला विकासकी गङ्गा पन्थी, वडा सचिव भीमप्रसाद पोखरेल लगायतले मन्तव्य राख्नु भएको हो। तालिममा सहभागीहरूले निकै उत्साहका साथ सहभागिता जनाएको उल्लेख गरिएको छ। उक्त कार्यक्रममा नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषाल र पत्रकार महेश बोहराले सहजीकरण गर्नुभएको हो।
केही समय अघिसम्म रुरु गाउँपालिकाका महिलाहरू घरखेती गर्दै दिनचर्या बिताउँथे, तर अहिले उनीहरूको दैनिकी बदलिएको छ।
तर अहिले उनीहरूको दैनिकी बदलेको छ। घरेलु तथा साना उद्योग विकास समिति शाखा कार्यालय गुल्मीको आर्थिक सहयोग र व्यवसाय विकास सेवा प्रदायक संस्था सहयोगी संस्था नेपालको आयोजनामा सञ्चालित गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत रुरु गाउँपालिका वडा नम्बर 2 मा अचार बनाउने सिप विकास तालिमपछि दिनचर्या नै बदलेको उल्लेख गरिएको छ। अहिले तिनीहरूलाई अचार बनाउन भ्याइ नभ्याइ रहेको छ। हरेक घरको भान्सामा अचार अनिवार्य रहेको र स्थानीय बजारमा पनि राम्रोसँग बिक्री वितरण गर्न सकिने भएकाले सो अचार बनाउने सिप विकास तालिम मागेको बेसीका चौर अचार लघु उद्यमी समूहका अध्यक्ष भूमा सारू श्रेष्ठले जानकारी दिनुभएको छ। स्थानीय गाउँघरमा खेर गइरहेका आँप, कटहर, कागती, तिते करेला, अमला, लप्सीलाई समेटेर अचार बनाउने तालिम सञ्चालन गरी व्यवसाय सञ्चालन गर्दा कच्चा पदार्थ पनि सहजै रूपमा गाउँघरमा उपलब्ध हुने र थोरै लगानीमा धेरै आम्दानी लिन सक्ने खालको सिप विकास तालिम पाएकाले खुसी भएको उल्लेख गरिएको छ। अचार बनाउने तालिम ज्येष्ठ 28 गतेदेखि सुरु भए असार 2 गते समापन भइसकेको छ। कार्यक्रम समापनमा रुरु गाउँपालिका वडा नम्बर 2 का कार्यवाहक अध्यक्ष रिता बरालको अध्यक्षतामा कार्यक्रम समापन गरिएको हो। कार्यक्रममा वडा नम्बर 6 का अध्यक्ष बुद्धिमती लामिछाने, वडा नम्बर 2 का वडा सदस्य शोभराज रेगामी, सीता विक, तालिम प्रशिक्षक नारायण पोखरेल, स्थानीय बुद्धिजीवी समाजसेवी र सहयोगी संस्था नेपालका कार्यक्रम संयोजक सुदर्शन कार्कीको उपस्थिति रहेको हो। कार्यक्रमको मुख्य उद्देश्य भनेकै स्थानीय स्तरमा रहेका स्रोत साधनको परिचालन गरी स्थानीय स्तरमा बजार मागलाई ध्यानमा राखी लक्षित समुदायको इच्छा चाहनालाई ध्यानमा राखी कार्यक्रम सञ्चालन गर्न पाउँदा धेरै खुसी लागेको सहभागीहरूलाई सिकेको सिपलाई व्यवहारमा उतारी सफल उद्यमी बन्न कार्यक्रम संयोजक कार्कीले आग्रह गर्नुभएको हो। कार्यक्रमका अध्यक्षले तालिममा सिकेका विषयवस्तुहरूलाई सीमित नराखी सिकेको सिपलाई व्यवहारमा उतार्न सबैलाई आग्रह गर्नुभएको छ।
पाँचौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा गुल्मीको सदरमुकाम तमघासमा पनि योग दिवस मनाइएको छ।
तमघासको गुरु गोरख गुल्मामा बिहान 5 बजेदेखि योग अभ्यास गरिएको थियो। जिल्ला प्रशासन कार्यालय गुल्मी, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र गुल्मीको आयोजना र रेसुङ्गा नगरपालिका पतञ्जली योग समिति गुल्मीको समन्वयमा कार्यक्रम गरिएको हो। योग अभ्यासपछि नाराहरू लेखिएका प्लेकार्ड सहित प्रभात फेरी गरिएको हो। प्रभात फेरीपछि कार्यक्रममा प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले दैनिक रूपमा योग गरे शारीरिक र मानसिक रूपमा चुस्त रहन सकिने बताउनु भएको छ। नियमित योगले मानिसहरूलाई शारीरिक रूपमा स्वास्थ्य बनाउने भन्दै पछिल्लो समय यसप्रति धेरैको चासो बढेको समेत बताइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा संयुक्त राष्ट्रसंघले सन् 2015 देखि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन थालिएको उल्लेख गरिएको छ।
गुल्मी सदरमुकाम तमघासको कोखमा भएर पनि पराल्मी गाउँलाई पञ्चायतकालमा बत्ती मुनिको अँध्यारो भनिन्थ्यो। बहुदल समयमा पनि त्यही भनियो र अहिले रेसुङ्गा नगरपालिकाभित्र परेर पनि भनाइमा मात्र होइन यथार्थमै बत्ती मुनिको अँध्यारो बन्न पुगेको छ।
सदरमुकाम तमघासबाट आफ्नो गाउँमा मोटर बाटो लैजान 2052 सालमा पराल्मीका बासिन्दाले आफैले मोटर बाटो खन्न सुरु गरेका थिए। उनीहरूले उक्त बाटो सुरु गरेको अहिले झन्डै 25 वर्ष भयो। स्तरोन्नति सहित सम्पन्न हुन त परै जाओस्, अन्तिम गन्तव्यसम्म ट्र्याक खोल्ने काम समेत पूरा हुन सकेको छैन। रेसुङ्गाको काख गर्जुराबाट 2064 सालदेखि डोजर लगाउन पनि सुरु गरियो, तर गाडी पराल्मीका आधा गाउँसम्म पनि पुग्न नसकेको स्थानीयहरूले बताउँदै आएका छन्। तमघासदेखि पराल्मी इन्द्रेगौडासम्म जम्मा 18 किलोमिटर रहेको छ। त्यस वडाका वडा अध्यक्ष शेरबहादुर पहराईले भन्नुभएको छ। 13 किलोमिटर पाँगासम्म गाडी जान्छ, त्यहाँदेखि केही तलसम्म ट्र्याक खोले पनि गाडी जान सक्दैन। उहाँका अनुसार पाँगाबाटै रातमाटातर्फ करिब 5 किलोमिटर मोटर बाटो खन्ने काम पनि पूरा हुन सकेको छैन। रातमाटाबाट वडा कार्यालयको सेवा लिन त्यहाँका बासिन्दा 3 घण्टा भन्दा बढी समय लगाएर हिँडेर आउन बाध्य भएका छन्। फर्किँदा त्यति नै समय लाग्ने गर्दछ। त्यहाँका महिलाहरूको प्रतिनिधित्व गर्दै पराल्मी महिला विकास कृषि सहकारी संस्थाकी अध्यक्ष विष्णुमाया पोखरेलले मोटर बाटो, खानेपानीको समस्या र नजिक विद्यालय अभावका कारण यही अवस्था रहिरहे पराल्मी गाउँ रित्तिन अब धेरै समय नलाग्ने बताउनु भएको छ। यी कुराको समस्याले गर्दा त्यहाँबाट धेरैजसो बसाइसराई गरेर घर रित्तेर जमिन बाँझै भएको छ। पोखरेलले भन्नुभएको छ, यी समस्याको समाधान छिट्टै हुन नसके पराल्मीको बस्ती रित्तिन धेरै समय नलाग्ने बताउनु भएको छ। उहाँले धारामा एक गाग्रो पानी भर्नका लागि 2 घण्टा कुर्नुपर्ने समस्या समेत रहेको बताउनु भएको छ। स्कुल जाने छोराछोरीलाई धारामा राखेर पालो कुराउनु पर्दा उनीहरू होमवर्क गर्न पाउँदैनन्, कोही त स्कुल जान नै भ्याउँदैनन्। पानी अभावकै कारण बालबालिकाको पढाइमा समेत असर परेको उहाँले बताउनु भएको छ। धनीले त सदरमुकाममा राखेर पढाएका छन्, यहाँ पढाउने दलित गरिबहरूले नै हो। यसको प्रत्यक्ष असर त्यही वर्ग समुदायलाई नै परेको उहाँले गुनासो गर्नुभएको छ।
पाल्पाको रामपुरमा हावाहुरीले जस्ता पाता र टिनको छानो उडाएर क्षति पुर्याएको छ।
रामपुर नगरपालिका 3 बोटेगाउँका 3 घर तथा रामपुर 8 बराहा टारका 1 घरमा क्षति पुगेर राहतका लागि अनुरोध गर्दै निवेदन पेश गरिएको इलाका प्रहरी कार्यालय रामपुरले जनाएको छ। लामो समयपछि वर्षासँगै आएको हावाहुरीका कारण बोटे गाउँका राजन शर्माको 3 तले घरको टिनको छाना उडाएर क्षति पुगेको प्रहरीले जनाएको छ। गाह्रोसँगै टिनको छाना उडाउँदा करिब 1 लाख बराबरको क्षति पुगेको शर्माले जानकारी दिनुभएको छ। त्यस्तै स्थानीयवासी विष्णुमाया बोटेको 3 तले छानो पनि उडाएको छ। सोही ठाउँका टीकाराम बोटेले बाँसले बारिएको आफ्नो एक कोठे घर नै भत्किनुका साथै टिन उडाएर क्षति पुर्याएको बताउनु भएको छ। घरको टिनको छानो उडाउँदा विष्णुमायाको करिब 90,000 तथा टीकारामको 35,000 बराबरको क्षति भएको इलाका प्रहरी कार्यालय रामपुरले जनाएको छ। त्यस्तै बराहटारमा ओमबहादुर विकको इँटा र माटाले बनेको दुई तले कच्ची घरको भाटा तथा टिनको छाना उडाएर करिब 1,20,000 बराबरको क्षति भएको इलाका प्रहरी कार्यालय रामपुरका प्रहरी निरीक्षक भोपाल सिंह राणाले बताउनु भएको छ। राणाका अनुसार हावाहुरीले पुर्याएको क्षतिले आफूहरू समस्यामा परेको भने सहयोग गरिदिन अनुरोध सहित प्रभावित निवेदन पेश गरेको समेत बताउनु भएको छ। छाना उडाएपछि पानी तथा चर्को घाम लागेकाले प्रभावित व्यक्तित्वहरू चिन्तामा रहेका छन्। गाउँघरमा घरको माथिल्लो तलामा धान, मकै, गहुँ लगायत अन्न राखिने भएकाले पनि घरको छानै नभएपछि बिग्रने चिन्ता भएको छ। हावाहुरी प्रभावितले गुन्द्री तथा पालले छोपेर छानो बनाएको स्थानीयहरूले बताएका छन्।
ठूलो परिमाणमा लागु औषधसहित पश्चिम नवलपरासीमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ।
प्रहरी चौकी गेर्मीबाट खटिएको प्रहरी टोलीले जिल्लाको पाल्ही नन्दन 5 चमन टोल स्थित भारतीय सीमा क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रामग्राम नगरपालिका 3 का 25 वर्षीय लच्छु लोहार र रामग्राम 8 का 38 वर्षीय राकेश कुमार भन्ने बुद्ध देवदत्त रहेको उल्लेख गरिएको छ। भारतबाट पैदल नेपालतर्फ आइरहेका उनीहरूको झोला चेक जाँच गर्ने क्रममा लागु औषध फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी नायब परीक्षक वीरेन्द्र थापाका अनुसार उनीहरूको साथबाट डाइजोपाम, फेनरागन र बुप्रिनोफिन 2-2 ml को 100-100 एम्पुल गरी कुल 300 एम्पुल लागु औषध बरामद गरिएको बताइएको छ। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाइएको थापाले बताउनु भएको छ।
चितवनको राप्ती नगरपालिका 13बाट 41 बालबालिकालाई उद्धार गरिएको छ।
पहाडी क्षेत्रका चेपाङ बालबालिकालाई अन्यन्त्र लैजाँदै गर्दा गोन्द्राङ प्रहरीले उद्धार गरेको हो। बालबालिकालाई निशुल्क पढाउने भनी अभिभावकहरूलाई प्रलोभन पारी लगिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। बालबालिकालाई लान प्रयोग गरिएको ग 2 च 3657 र ग 2 च 1369 नम्बरको जीप र 6 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूले अभिभावकको अनुमतिमा गोर्खाको सिरान चोकमा रहेको भद्रशील आधारभूत विद्यालयमा पढाउन लगिएको दावी गरेका छन्। उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। उद्धार गरिएका बालबालिका 4 देखि 15 वर्ष उमेर समूहको रहेको प्रहरी नायब परीक्षक दिपेन्द्र शाहले जानकारी दिनुभएको छ। उनीहरूलाई राप्ती नगरपालिका 13 का वडाध्यक्ष सूर्यबहादुर प्रजाको रोहबरमा सम्बन्धित अभिभावकको जिम्मा लगाइएको प्रहरीले जनाएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले करारमा नियुक्ति गर्ने कर्मचारीहरू पनि लोकसेवा आयोगले नै छनौट गर्ने व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ।
नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले करारमा नियुक्त गर्ने कर्मचारी पनि लोकसेवा आयोगबाटै छनौट गर्ने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबारको संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। राजनीतिक भागभण्डाको आधारमा करारमा कर्मचारी नियुक्ति गर्ने परिपाटीको अन्त्यका लागि त्यसको छनौट गर्ने जिम्मेवारी लोकसेवा आयोगलाई दिन उपयुक्त हुने पनि उहाँले स्पष्ट पार्नु भएको छ। अति आवश्यकीय सेवाका लागि मात्रै करारमा कर्मचारी नियुक्त गर्नुपर्ने पनि कांग्रेसका नेता बडुले बताउनु भएको छ। यस्तै सत्तारूढ दल नेकपाकी नेत्री पम्फा भूषालले सचिव र सहसचिव करारमा राख्ने गरी कानुनी व्यवस्था गर्नुपर्ने आफ्नो अडान दोहोर्याउनु भएको छ। जिम्मेवारी वहन नगर्ने सचिवको कार्यकाल 2 वर्ष हटाउने कानुनी व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। आफू खुसी चल्ने सचिवहरूलाई सच्याउन पनि उनीहरूलाई दिएको जिम्मेवारी पूरा नगरी 2 वर्ष कार्यकाल कटौती गर्ने कानुनी व्यवस्था गर्न उपयुक्त हुने उहाँले तर्क गर्नुभएको छ। बैठकमा समितिका सदस्यहरूले विशेषज्ञता हासिल गरेका सचिवहरूलाई सम्बन्धित मन्त्रालयमै सचिव हुने कानुनी व्यवस्था मिलाउन पनि सरकारलाई आग्रह गरेका छन्।
नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल विधेयकले प्रेस स्वतन्त्रता कुण्ठित गर्ने प्रावधानहरू अविलम्ब फिर्ता लिन माग गर्दै सङ्कलन गरेको हस्ताक्षर प्रधानमन्त्रीलाई बुझाएको छ।
महासंघको तेस्रो चरणको आन्दोलनका क्रममा प्रेस स्वतन्त्रताको पक्षमा असार 3 गतेदेखि सुरु गरेको देशव्यापी हस्ताक्षर सङ्कलन अभियान अन्तर्गत सङ्कलित हस्ताक्षर जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई बुझाइएको छ। महासंघका 77वटै शाखाहरूले सङ्कलित 20,000 भन्दा बढी हस्ताक्षर प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई बुझाएको हो। पत्रकार महासंघ केन्द्रीय समितिको प्रतिनिधि मण्डलले सङ्कलित हस्ताक्षर काठमाडौँमा प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य मार्फत प्रधानमन्त्रीलाई बुझाएको छ। सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल विधेयक फिर्ता लिन माग गर्दै महासंघ चरणबद्ध आन्दोलनमा रहेको छ।
शुक्रबार जुन 21 वर्षकै लामो दिन। सामान्यतया यो दिनमा पृथ्वीको उत्तरी गोलार्धमा दिन लामो हुने गर्दछ।
सामान्यतया आजको दिन पृथ्वीको उत्तरी गोलार्धबाट दिन लामो हुने गर्दछ। नेपालमा सूर्योदय र सूर्यास्तको बीचको समय अनुसार आजको दिन झन्डै 14 घण्टाको हुने भएको छ। आज बिहान 5:09 उदाएको घाम बेलुका 7:03 अस्ताउने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सूर्यलाई परिक्रमा गर्ने क्रममा पृथ्वीको ढल्काइका आधारमा सूर्यको प्रकाश धेरै समय पर्ने भएकाले सामान्यतया 21 जुनलाई दिन लामो हुने गरेको मानिन्छ। जुन 20, 21, 22 तारिक मध्ये कुनै एक दिन लामो दिन पर्ने गर्दछ। यसपालि आजको दिन लामो समय हुने भएको हो। भोलिदेखि दिन छोटो र रात लामो हुँदै जानेछ। यस्तै आजदेखि औपचारिक रूपमा गर्मी सुरु भएको पनि मानिन्छ। डिसेम्बर 21 तारिकमा भने सूर्यको प्रकाश पृथ्वीमा कम पर्ने भएकाले दिन सबैभन्दा छोटो र रात लामो हुने गरेको उल्लेख गरिएको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। इटहरीमा जारी रात्रिकालीन क्रिकेट प्रतियोगिता अन्तर्गत बिहिबार राति सम्पन्न खेलमा विभागीय टिम नेपाल पुलिस क्लब विजयी भएको छ।
पुलिसले आयोजक एरिना च्यालेन्जर्सलाई 88 रनले पराजित गरेको छ। टस जितेर पहिला ब्याटिङ गरेको पुलिस क्लबले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 211 रनको विशाल योगफल खडा गरेको हो। पुलिसका लागि अनिल कुमार शाहले 60 बलमा 95 रनको उत्कृष्ट रन जोड्नु भएको हो। दिलीप नाथले 29 बलको सामना गर्दै 41 रन बनाउनु भएको हो। बलिङतर्फ एरिना च्यालेन्जर्सका मनिष दाहाल, भोपाल लुइटेल, जोसेफ खड्का र अनिस लुइटेलले एक एक विकेट लिएको समाचारमा उल्लेख गरिएको छ। 212 रनको विजयी लक्ष्य पछ्याएको एरिना च्यालेन्जर्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 123 रनमा सीमित भएको हो। एरिना च्यालेन्जर्सका मनिष दाहालले 7 छक्काको मद्दतमा 51 रन समेत बनाउनु भएको भए पनि अन्यले ब्याट्सम्यानहरूले भने उल्लेख्य प्रदर्शन गर्न नसकेको समाचारमा उल्लेख गरिएको छ। पुलिसका लागि सुनिल धमला र नवीन थापाले 2-2 विकेट लिनुभएको हो। खेलको म्यान अफ the match पुलिसका अनिल कुमार शाह हुनुभएको छ। प्रतियोगिता अन्तर्गत आज सशस्त्र प्रहरीको एफएफ र आयोजक एरिना च्यालेन्जर्स भिन्ने भएको उल्लेख गरिएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। धादिङ जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुग्यो, 2 घाइतेको परिचय खुल्न बाँकी। इस्मा गाउँपालिकामा 3 दिने महिला सशक्तिकरण तथा क्षमता विकास कार्यक्रम सम्पन्न। तालिममा सिकेका कुराहरू व्यवहारमा लागू पर्नेमा जोड। स्थानीय स्रोतको उपभोग गरी उद्यमी बन्दै रुरुका महिला स्थानीय स्तरमा रहेका स्रोत साधनको परिचालन गर्ने लक्ष्य। र इटहरीमा जारी रात्रिकालीन क्रिकेट प्रतियोगितामा पुलिस क्लब विजयी। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।